बर्फुङ समष्टि बन्यो पहिलो खुल्ला मुख्यमन्त्री स्वर्णकप भलीबल प्रतियोगिताको विजेता। फाइनलमा 32 संघलाई 1 विरुद्ध 3 सेट जितेर हत्यायो प्रतियोगिताको पुरस्कार। गत 11 अप्रेलदेखि रावङलामा सुरु भएको रावङ छोजो फेस्ट 2025 विभिन्न कार्यक्रम सहित समापन भयो। समापन कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा उनकी धर्मपत्नी कृष्ण राई, सिक्किम विधानसभाका अध्यक्ष, उपाध्यक्ष, मन्त्रीगण, विधायकगण लगायत अन्यहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले पहिलो छोजो पर्वको अवसरमा प्याराग्लाइडिङ सुरु गरेको र यसलाई साहसिक खेलको रूपमा मानिलिने गरेको बताए। पहिलो पल्ट सिक्किममा प्याराग्लाइडिङ सुरु गर्दा दुर्घटना भएपछि राज्यमा यो खेल हुन नसक्ने धेरैले दावी गर्दै आलोचना पनि गरेको बताए। तर अहिले राज्यमा प्याराग्लाइडिङ एक साहसिक खेल मात्र नभएर पर्यटकहरूको निम्ति आकर्षित बन्ने पुगेको जानकारी गराए। रावङ पर्यटकीय दृश्यले अति नै सुन्दर रहेको र यहाँ पर्यटकहरू धेरै आउने गरेको बताउँदै यस पर्वलाई पर्यटकहरूको निम्ति आकर्षक बनाउने उद्देश्यले मनाउनु पर्ने योजना बनाउनु पर्ने सुझाव दिए। यो पर्व यति विराट रूपमा पालन गर्नुको मुख्य उद्देश्य यस क्षेत्रलाई देश विदेशभरि चिनाउनु रहेको बताए। विशेष गरी राज्यको संस्कृति, परम्परा र खेलकुदको माध्यमद्वारा राज्यको नाम प्रचार प्रसार गर्नुपर्ने उल्लेख गरे। यो पर्व पहिलेदेखि नै यहाँ पालना गर्दै आइरहेको थियो भने यसपालिको पर्वमा प्रथम मुख्यमन्त्री गोल्ड कप खुल्ला भलिबल प्रतियोगिता पनि आयोजना गरियो। यस खेलबाट राज्यका खेलाडीहरू प्रोत्साहित हुने र उनीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले यस प्रतियोगिताको आयोजना गरेको बताए। राज्यको जनसंख्या अन्य राज्यको तुलनामा कम भए तापनि यहाँ प्रतिभाहरूको कमी नरहेको उल्लेख गरे। सरकारले विभिन्न संघ संस्थान, खेलकुद, संगीत लगायत अन्यलाई सहयोग प्रदान गरेर मनोबल बढाउने काम गरिरहेको बताए। केही गर्छु भन्ने चाहना राख्नेहरूलाई सरकारले केवल बाटो मात्र देखाउनु पर्छ, उनीहरू स्वत अघि बढेर प्रगति गर्ने जानकारी गराए। तर काम मन नभएकाहरूलाई सरकारले जे जति सहयोग गरे तापनि प्रयोग गर्न नसक्ने किटान गरे। यो कार्यक्रम केवल मनोरञ्जनको निम्ति मात्र आयोजना नगरेको र राज्यको सांस्कृतिक परम्परा साथै स्थानीय युवाहरूलाई एउटा मञ्च प्रदान गरेर उनीहरूलाई बाटो देखाउनु रहेको बताए। आगामी 2026मा पालन गरिने छोजो पर्व यसभन्दा अझ भव्य रूपमा पालना गरिने घोषणा गरे। यति राम्रो कार्यक्रम योजना गरेकोमा उनले आयोजक समितिलाई हार्दिक बधाई साथै धन्यवाद दिए। यसै अवसरमा आयोजित प्रथम मुख्यमन्त्री गोल्ड कप खुल्ला भलिबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। फाइनल खेल 32 संघ भर्सेस बार्फुङ सम्पन्न भयो, जसमा बार्फुङको टिमले 3 सेट जितेर प्रतियोगिताको खिताब हत्याउन सफल भयो। विजय हुने दललाई नगद 20 लाख र उपविजय हुने दललाई 10 लाख सहित आकर्षक ट्रफी प्रदान गर्यो। यसै गरी अन्तर्राज्य भलिबल प्रतियोगिताको फाइनल खेल दरमदिन र सिक्किम सशस्त्र पुलिस बीच सम्पन्न भयो। यस प्रतियोगितामा सिक्किम आर्म पुलिसले निरन्तर 3 सेट जितेर विजयी बन्यो। विजयी बन्ने दललाई नगद 10 लाख र उपविजयी दललाई 5 लाख रुपैयाँ सहित आकर्षक पुरस्कार प्रदान गर्यो।